माथि छु अलिक माथि, अनि त्यही भएर यस्तो छ घरहरू ओखलढुङ्गाको। अनि मरि चिसो न चिसो हावा आइरहेको छ। म चाहिँ माथि छतमा छु। अनि यता पनि घरै घर छ, त्यता पनि यस्तो छ, यस्तो छ। तलतिर बजार लाग्ने चाहिँ यता आइरहेको छ। हाम्रो यहाँको जहाँ ओखलढुङ्गातिर त यस्तो छ यता ओखलढुङ्गाको। हाम्रो बजार जाने बाटो है ओखलढुङ्गाको। हेर्नुहोस् है, यो चाहिँ बजार एरिया है ओखलढुङ्गाको। यस्तो हुन्छ ओखलढुङ्गातिर, चिसो छ।
ज्याकेट चाहिँ कहाँ किन्ने हो?
ओखलढुङ्गाको बजार है यो चाहिँ। हाम्रो बजार जुत्ताहरू, लुगाहरू।
यो जुत्ता चाहिँ फाल्नु नि।
लुगाहरू यस्तो छन् ओखलढुङ्गाको बजारको। आज बुधबार बजार लाग्छ यहाँ, यस्तो छन्।
त्यही त जाँघ ठुलो भएको चाहियो नि त। अनि फेरि त अब अहिलेको तपाईँहरू लाउँदाखेरि कम्मरभन्दा दुई हात माथि लाउनुहुन्छ, त्यहाँबाट यतिको जाँघ भएको चाहिएन भने त दुई दिनै फेर्छ। हुँदैन सानो।
यसलाई 250 होइन, यसलाई मात्रै 250 पर्छ ओखलढुङ्गा बजारमा।
भित्री ट्राउजरहरू पर्दैन तपाईँहरूलाई भने ठुलो साइजमा।
50 50 छैन, 1700 रुपियाँ काट्नु नि।
त्यसरी त सर घाटामाथि घाटामाथि झन् घाटा भइहाल्छ नि।
ल्याउनु नि।
उसमा देखेन।
यता चाहिँ यो झुम्काहरू पाउने ठाउँ है ओखलढुङ्गाको बजारको। यता चाहिँ त्यो ढाकाको लुगाहरू छ, लुङ्गीहरू। यता चाहिँ यो यस्तो फेन्सी सामानहरू है। यता चाहिँ 60 रुपियाँ आलु है यो चाहिँ। मुला पनि रहेछ, ग्यान्टे मुला अनि आलु राख्ने रहेछ आलु मात्रै बडा बडा आलु।
यो सामान त एकैचोटि जोख्ने छैन यस्तोमा।
यता यस्तो बनाएर कति लानु? 20 किलो? ल 20 किलो लानुहुने आलु अब त्यहाँ छान्दै हुनुहुन्छ है।
जनकपुर पठाउनु पर्ने यो आलु फेरि जनकपुर।
जनकपुर। अनि के अरे त्यहाँको आलुभन्दा त यताको आलु मिठो हुन्छ होइन?
ए कति मिठो कति मिठो। त्यहाँ इन्डियाको आलु आउँछ अनि रातो
हो, यहाँको अनि पहाडको आलु। तर यो आलु चाहिँ खास गरी चाहिँ सोलुको होइन, अनि ओखलढुङ्गा बजारमा ल्याएर बेचेको। यो पनि राम्रो छ होइन?
राइसहरू होइन। हामी चाहिँ बुढाबुढी आलु छान्दैछौँ है। आलु जनकपुर लानु पर्ने है यो आलु मैले खानालाई।
हो, हाम्रो बुढाले खानुको लागि यो जनकपुर लानुको लागि यहाँ छान्दैछौँ आज ओखलढुङ्गा बजार आएर है हामीहरू।
आज नवराज सर आउनु भएन सर, त्यही भएर हामी बुढाबुढी आफैले खिचिरहेको होइन भने आज ओखलढुङ्गाको बजार भन्नुहुन्थ्यो नवराज सर,
उसलाई चाहिँ मैले अस्ति देखेको थिएँ ओखलढुङ्गा बजारभरि नै। त्यो सरले फिल्मको पनि मारि आएर को कोलाई इन्टरभ्यू गरिरहेको छ, कहाँ सुटिङ गरेको, कतिजना टिकाउँथ्यो, कोदो टिप्ने होला मारि गरिरहेको।
नवराज सर बर्बाद भयो नि
सोलुको आलु मिठै हुन्छ नि।
बुङको आलु झन् मिठो हुन्छ है।
होइन।
त्यहाँ अलिक ठुल्ठुलो रहेछ क्या त्यता चाहिँ। ल 20 केजी आलु पुग्यो त?
अझै पुगेन, थोडा थोडा
पुगेन नि अझै।
थोडा थोडा पुगेन।
पुग्यो पुग्यो
1200 भयो 20 किलो आलुको 60ले।
ल।
अब हामी चाहिँ रेडियो खोज्नु गइरहेको छौँ होइन, देखेको छौँ यो?
अहिले चाहिँ हामी चाहिँ अहिलेको समयमा रेडियो खोज्ने मान्छे हो क्या हामी चाहिँ गाइस।
अब कहाँ भेट्छ रेडियो यत्रो यो पसलमा यस्तो छ बजार।
यहाँ यहाँ यहाँ
कहाँ?
यहाँ चाहिँ के?
यस्तोमा पाउँछ त?
यहाँ त बिजुली।
सोध्नु त,
के भन्नुभयो?
कुन समयको मान्छे हो? अहिले हामीलाई रेडियो चाहियो।
चाहियो।
रेडियो
कति सानो
तर होइन, अर्को अरू
त्योबाट नि बच्छ, ब्याट्रीबाट नि बच्छ।
अरू ब्याट्रीवाला सानो
हेरौँ न अरू कति।
ब्याट्री पनि आउनु मिल्छ यसमा।
सानो खालको बुढाबुढीलाई सुन्ने क्या यसो।
लाइन चाहिँ भइराख्नु पऱ्यो।
यसको रेडियो
लाइन गएपछि चल्दैन, ब्याट्री पनि हाल्दा भयो।
लाइनमा मात्रै चल्ने।
हुन्छ।
ए 850 रुपियाँ।
हजुर,
कतिवटा ब्याट्री जान्छ यसमा चाहिँ?
दुईवटा
ए कतिसम्म आउँछ त? मात्रै हुनुहुन्छ दुईजना, सबै हामी सहरिया भयौँ, त्यही भएर हजुर ब्याट्री लान्छु।
ब्याट्री पनि लाने होला नि।
अनि बुढाबुढीलाई चाहियो अरे के यस्तो स्क्रिन टचवाला मोबाइल लगेको छ, जान्दैन।
ल यतिको भइहाल्यो नि,
यत्रो हो यो भोलम यसको
यतिबाट भइहाल्यो नि।
लुकाइद अब 910 हो, 900 गर्नु न, 10 रुपियाँ चाहिँ हजुरलाई भाडा हजुर।
900मा, लु 900मा ब्याट्री सहित 900।
ब्याट्री सहित
त्यो ब्याट्रीले कति दिन धान्छ होला नि?
जति बढायो त्यति सकिने त हो नि ब्याट्री भन्ने कुरा होइन।
लाइन पनि छ, लाइन त
हामीले जति खायौँ त्यति तपाईँको
त्यही त,
पाउनु चाहिँ पाउनु रहेछ। म चाहिँ बेहुला भन्छन् होला भनेको थिएँ, अहिले चाहिँ मम्मी यो पाउनु।
चाहिँ तपाईँको मोबाइल चलाउनु जान्दिनँ, मोबाइल मात्रै चलाएर भएन, त्यसको सिस्टम पनि थाहा हुनु पऱ्यो।
त्यही त।
टिभी चलाएर हेर्नु बरु रेडियो सुन्छौँ हामी भन्नु पैसा।
रेडियोमा समाचार आउँछ, हरेक समाचार हुन्छ। अनि टिभीमा त त्यो लाउनु पनि जान्दैन।
त्यो टिभीमा पो रोमलेर बस्ने, फेरि कुरा त त्यहाँ छ नि त, फेरि फाइदा छ, फाइदा र बेफाइदा।
हो त,
टिभी भनेको तपाईँको भ्याक पसेर ती बस्नु पऱ्यो, रेडियो भनेको तपाईँको बारी मकै बारीतिर लिएर जाँदा पनि भयो, कोदो टिप्दै गर्दा बजाउँदा पनि भयो।
गर्नु पऱ्यो, कोदो टिप्दै गर्दा है।
यो त बोकेर लाँदा भइहाल्छ नि। अनि ल अब हामी गयौँ है।
फाइदा त त्यहाँ फाइदा छ नि त।
हो
अब चाहिँ हामी गएको है। कस्तो राम्रो घाम लागेको हौ। यो चाहिँ बजार एरिया है यता चाहिँ, यो मुनतिर चाहिँ। इस आफ्नो पनि यस्तै छ यहाँ हालत, पोका र पोकी बोकेर यहाँ हैरान छ। उफ मा कसले लगाइदिने हो?
फोक्सो फुलेको बेला
ए कसले? अब त्यसलाई चाहिँ बिचमा राख्ने। अब हामी चाहिँ गयौँ है। मेरो यहाँ के हाल छ है, यत्रो आँटिरहेको झोला बोकेर हाल छ है। कता कता हिँड्यो पारी जाउँ। कहाँ राख्नुभयो?
यो त थ्री सिस्टर मोमो खानु
अब कहाँ जाने हामी? जाउँ हिँड्नु न त।
यहाँ बाइकमा जाऊँ न के
बाइकमा पो त्यहाँ जानु के हो, हिँड्दै जाउँ न है।
अनि आउँदा आउँदा पनि फेरि उकालो पर्छ त,
त्यही त हो।
हतार छ हामीलाई।
मोमो खान आएको छु, बफको मोमो पाउँछ यहाँ, मिठो पाउँछ। सबैभन्दा यहाँ मिठो पाउँछ है बफ मोमो। 15 मिनट भइसक्यो, भोक लागिसक्यो। मोमो नखाएको कति दिन भइसक्यो। मोमो खानु पऱ्यो भने त दिलै हुँदैन हौ, कस्तो त हौ।
अरूलाई चाहिँ दिएँ कि मोमो, हामी दुईजनालाई चाहिँ दिएकै छैन मोमो।
अलिक छिटो भन्नुहोस् न, अलिक बिस्तारै के भन्नु सुन्नु त, म त सुन्नु। कति ढिलो के मोमो
के हो यो त? अनि
के हो चाहिँ?
यो यता नतिर गरेको क्यामेरा।
त्यही आउनु आँटेको जस्तो चाहिँ मोमो।
यो मान्छे चाहिँ मोमो अहिले अनि खुसी हुँदैछ फेरि।
अहिले मोमो आयो,
मोमो भनेपछि हुरुक्कै हुन्छ फेरि होइन।
मिठो छ आमाको मोमो, तातो तातो जाडोमा बफ मोमो।
ओखलढुङ्गा भर्सेस जाइकोमा सामान लिएर आएर ओखलढुङ्गा भर्सेस जाइकोमा।
यस्तो यता नमिठो देख्यौँ तर मिठो छ नि खाँदा चाहिँ।
बाइक लिएर आएको ठिक भएन त, माथि नै राखेको भए।
अन्त अब उधो पर जाने।
तिम्रो बुद्धिको तलबाट जाउँ त, होइन उधै उधै जाउँ ल।
अँ
त्यो
जाउँ जाउँ, अब खाइसक्यौँ। अघि चाहिँ किन बिस्तारै बोल्नु कुनै कुरा चाहिँ धेरै मान्छे चाहिँ सुन्छ भनेर क्या। ल पछि गएको, पछि गएको खाएर या
यो मान्छे चाहिँ कि 3000 रुपियाँ पैसा, 3000 रुपियाँ पैसा यो तलबाट हराएको।
लगभग अब अनि मैले चलाइदिएको 3000 पैसा कसले कसले
हामी बुढाबुढी मान्छेबाटै त्यो हराएको कसले कसरी निकाल्यो हामीले बिर्स्यौँ होला, तर यो मान्छे निकाल्नु है, यो मान्छे चाहिँ खतरा मलाई पो उसको सिग्नेचर छ थाहा छ, मलाई पो उसले निकाल्नु भन्दैछ हौ। उसले निकालेर खाएर बिर्सिन पो अब मलाई गाली गर्छ।
हामी पुग्ने ठाउँ
रुद्रटार है, रुद्रटार। यो चाहिँ खतरा मेरो बुढी भर्खर हो कि खतरा भुक्को के। हामी चाहिँ अहिले भर्खरै रुम आइपुगेको होइन। यो मान्छे चाहिँ पुरा 3000 रुपियाँ निकालेर खाएछ कहिले कहिले, अनि पुरै ठुस्किरहेछ क्या यो मान्छे चाहिँ, लास्टै रिसाइरहेछ क्या यो मान्छे चाहिँ।
हामी कति अघि कति घन्टामा आइपुग्यौँ हामी?
अनि के खालको मगायो है?
1 घन्टामा होइन, कतिमा
हामी त 20 मिनटमा आइपुग्यौँ कि, तर यो मान्छे चाहिँ ओखलढुङ्गादेखि नै नबोलिकन आइपुगेको है।
ए 20 घन्टामा,
के खालको के खालको छ यो मान्छे त।
20 घन्टामा हामी आइपुग्यौँ होइन, 20 मिनटमा हामी आइपुग्यौँ। चुप न
मोमो पनि खायो कि यो मान्छेले टन्नै।
खान्छु त नि। कति दिन भएको थियो म खानु नपाएको। अनि मेरो हस्बेन्ड चाहिँ होइन हिजो आउनुभएको, अनि हामी बजार गएको आज काम थियो ब्याङ्कमा, अनि मोमो खाएको। अनि मैले पैसा हराएँ अरे, मैले पैसा झिकेँ अरे भन्दा आमामा उफ्रेर यहाँ हैरान छ यहाँ मलाई गाली गाली गरेर।
म उफ्रिन्छु होला त, मेरो अनुहार देख्दाखेरि उफ्रिने जस्तो लाग्छ। म त कति हँसिलो छु होइन। यो मान्छे चाहिँ
ल लुगा फेर्नुपर्छ अब काम। ल अब हामी लुगा फेर्नु, अब यति नै हो आजको भिडियो। अब सुँगुरको चारो बनाउनुपर्छ, यसरी दिनभरि घुमेर पनि हुँदैन होइन। अब मेरो त सुँगुरको चारोहरू छ, बनाउनु पर्ने छ, केही खोज्नु पर्ने छ छैन यहाँ चारो सारो।
मान्छे चाहिँ टन्नै सुँगुर पाल्छ कि, अनि टन्नै पैसा रहेछ आज ब्याङ्कमा जम्मा गरेर आएको।
हो हो राष्ट्र मान्छे होइन। हो ल ल आज यति नै, ल बाई बाई। आजलाई यति नै हाम्रो भिडियो राख्छौँ है भनिदिनु। मोमो पनि त्यही एउटा छ नि, भात खाएको है भन्ने साथी हो, म त भात खाएको है भन्ने छ नि एउटा मान्छे, एउटा केटी। ल ल आजलाई यति नै गाइस ल ल बाई बाई।